डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालयमा वार्षिक पुरस्कार वितरण समारोह 2025 सम्पन्न गरिनुका साथै विदाई कार्यक्रम पनि उक्त अवसरमा सम्पन्न गरिएको छ। विद्यालय सञ्चालन समितिका अध्यक्ष मोहन राईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा रेलिङ कैजली समष्टिका भारप्राप्त सभासद सतीश पोखरेल मुख्य अतिथि रहेका थिए भने मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चा, विद्यालयका प्रधान अध्यापक पीके राई, सुकीपोखरी उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक बसन्त कुमार गुरुङ लगायत क्षेत्रीय विद्यालयका प्रमुखहरूको उपस्थितिमा दीप प्रज्वलन गरिएको थियो। उक्त दीप प्रज्वलनबाट सुरु गरिएको विदाई कार्यक्रममा 12औं श्रेणीका 30 जना विद्यार्थीहरूलाई खदा स्मृति चिन्ह प्रदान गरेर विदा दिएको थियो। साथै 9औं श्रेणीका छात्रा जास्मिन राई शैक्षिक वर्षका उत्कृष्ट विद्यार्थी चयन गर्दै पुरस्कृत गरिनुका साथै वर्षभरि धेरै अङ्क प्राप्त गर्ने गृह आदिलाई पनि पुरस्कृत गरिएको जनाएको छ।
यस कार्यक्रममा यसरी आउनु पाउँदा एउटा त सुखद अनुभव भइरहेकै छ। अनि विद्यार्थीहरू बिदाई दिने विद्यार्थीहरू बिदाई भएका विद्यार्थीहरूलाई जुन किसिमले आज यहाँ सम्मान गरियो र उनीहरूलाई एउटा उनीहरूको बारेमा धेरैवटा सर गुरुआमाहरूले अनेकवटा कुराहरू, दिशानिर्देशहरू, दिग्दर्शनहरू, मार्गदर्शनका कतिवटा कुराहरू त्यस क्लिप मार्फत पनि राखे। मलाई लाग्छ विद्यार्थीहरूले ती सर गुरुआमाहरूले राख्नुभएका कुराहरूलाई मनन गरेर भविष्यमा त्यसलाई एउटा आधार बनाएर अगाडि अवश्य बढ्नेछन् भन्ने कुरामा म विश्वस्त छु। त्यसरी नै आज जति पनि कार्यक्रमहरू भए विद्यार्थीहरूले सुन्दर सुन्दर गीतहरू, नाचहरू गाए अनि ती विद्यार्थीहरूलाई पनि म बधाई दिन चाहन्छु। अनि लगायत यस वर्षका जति पनि विद्यार्थी 5 देखि 10 सम्मका विद्यार्थीहरूले जुन चाहिँ परीक्षामा आफ्नो प्रदर्शन गरे उनीहरूलाई पनि यहाँ जुन चाहिँ पुरस्कृत गरियो र त्यो पुरस्कारबाट ती नानीहरूले फेरि भविष्यमा अझै त्यसलाई बढाएर लानेछ भन्ने कुरामा याद गर्नुपर्ने हुन्छ नानीहरूले। अनि अघि हाम्रो विद्यार्थी, मेरो विद्यार्थी पनि हुन् उनी, अनि कवि पनि हुन् प्रवीण राई, अनि सुन्दर कविता उनले प्रस्तुत गरे विद्यार्थीहरूको बारेमा। अनि त्यसले भावुकता पनि थियो त्यस कवितामा। अनि त्यस कवितामा तर धेरै कुराहरू विद्यार्थीहरूले मनन गरेको खण्डमा त्यो कवितालाई आधार राखेर हिँड्यो भने त्यो विद्यार्थीहरू अवश्य सफल हुनेछ। र स्कुलमा हामी विद्यार्थीहरूलाई सर गुरुआमाहरूले यसरी सानो बच्चादेखि हुर्काएर लान्छौँ है, अनि हरेक कुराहरूमा उनीहरूलाई शिक्षित बनाएर लान्छु ताकि स्कुलबाट जाँदाखेरि जुन चाहिँ महासागर हुन्छ, जुन चाहिँ एउटा महासङ्घर्ष हुन्छ, त्यस महासङ्घर्षमा चाहिँ त्यो विद्यार्थीहरू सक्षम र सबल भएर एउटा उभिन सक्ने हुनुपर्छ भन्ने कुरो चाहिँ जहिले पनि यस पाठशालाले त्यो ज्ञान दिइरहेको हुन्छ। र तिमीहरू विद्यार्थीहरू यहाँ आएको छौ, क्लास 12 का जति पनि विद्यार्थीहरू छौ, तिमीहरू आउँदाखेरि यहाँ सानो नानीको रूपमा आएको थियो। अनि तिमीहरू एउटा कसो भन्नु, बोइज एन्ड गर्ल्स है। अब तिमीहरू क्लास 12 पास गरेपछि फर्स्ट इयर जान्छौ, पुग्छौ। अब तिमीहरू लेडिज एन्ड जेन्टलमेन हुन्छौ, टिन हुँदैन तिमीहरू। अब अहिलेसम्म त तिमीहरू 15, 16, 17, 18 टिन इयर्सको टिनेजर भन्छौँ हामी है। र अबदेखि उसो तिमीहरू संसारको एउटा महाफाटमा उत्रिँदैछौ र त्यो उत्रिनुको लागि सक्षम बनाउने यहाँ सक्षम शिक्षक शिक्षिकागण हुनुहुन्छ। र हामी धेरै कुराहरू देख्छौँ यस पाठशालाले यस्तो अप्ठ्यारो बाटो भएर पनि यस पाठशाला यत्रो ठुलो सुन्दर भवन बनिएको छ।
नमस्कार, मेरो नाम Satyam Rai, assistant teacher doctor Radhakrishnan higher secondary school, Rangit Majuwa Basti, Darjeeling. र विशेष आज 11 दिसम्बर 2025 बिहिबारको दिन doctor Radhakrishnan higher secondary school Rangit मजुवामा एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना भएको थियो। र यो वर्षको अन्तमा विद्यालयमा हरेक वर्ष farewell cum award day program celebration हुने गर्छ र सोही मुताबिक यस वर्षको शैक्षिक सत्र 2025 को आज अन्तिम दिन हामीले उक्त कार्यक्रमको आयोजना गरेका थियौँ र कार्यक्रम अति नै राम्रो भएर गएको छ। र यो कार्यक्रममा हाम्रा टाढा टाढाबाट अतिथिहरू आइदिनु भएको थियो, जसमा हाम्रो आजको प्रमुख अतिथि रहनु भएको थियो हाम्रा रेलिङ कैजाली समष्टिका हाम्रा सभासद माननीय सतीश पोखरेलज्यू, साथै राङबाङ हायर सेकेन्डरी स्कुलका हेडमिस्ट्रेस, सुकिया पोखरी हाई स्कुलका हायर सेकेन्डरी स्कुलका हेडमास्टर, यसरी नै रिम्बिक हायर सेकेन्डरी स्कुलका हेडमास्टर, मानेभन्ज्याङ हायर सेकेन्डरी स्कुलका हेडमास्टर लगायत हाम्रा यता डाँडागाउँ हायर सेकेन्डरी स्कुलका हेडमास्टर उहाँहरू यसरी मिलेर आइदिनु भएको थियो हाम्रो स्कुलमा। र सेन्ट जेभियर्स हायर सेकेन्डरी स्कुलका हेडमास्टर र यसरी नै अन्य स्कुलका जति पनि हेडमास्टर हेडमिस्ट्रेसहरू आज हाम्रो प्रमुख अतिथिको रूपमा उहाँहरू आइदिनु भएको थियो। साथै हाम्रो पञ्चायत प्रधान, उपप्रधान, साथै मेम्बर्स, साथसाथै विद्यालयका सञ्चालन समिति अनि सम्पूर्ण अभिभावकगण अनि विद्यार्थीहरूको माझमा यो कार्यक्रम भयो। र यो कार्यक्रममा दुईवटा विशेष सेगमेन्टहरू थियो र पहिलो सेगमेन्टमा यस वर्ष विदाई वर्षका नानीहरू जो क्लास 12 मा अध्ययनरत छन् ती नानीहरू जम्मा 30 जना थिए र 30 जना नानीहरूलाई आज विद्यालयबाट विदाई दिने कार्यक्रम भएको छ। र सम्पूर्ण नानीहरूलाई विद्यालयको तर्फबाट टोकन अफ लभ दिएर एउटा है मायाको चिनो दिएर हामीले यी नानीहरूलाई हामीले विदाई गरेका छौँ र उनीहरूको उज्जवल भविष्यको कामना पनि गरेका छौँ। र दोस्रो सेगमेन्टमा रहेको थियो हाम्रो क्लास 5 देखिको क्लास 9 सम्मको नानीहरू जो पहिलो, दोस्रो र तेस्रो भए र ती नानीहरूलाई आज नै उहाँहरूको प्रोग्रेस रिपोर्ट साथसाथै विद्यालयको तर्फबाट मोमेन्टो हामीले प्रदान गरिसकेका छौँ। र साथसाथै हरेक वर्ष झैँ यस वर्ष पनि हामीले स्टुडेन्ट अफ the year 2025 हामीले घोषणा गऱ्यौँ। र यस वर्षको स्टुडेन्ट अफ the year घोषणा गर्दाखेरि विद्यालयले राखेको धेरैवटा मानदण्डहरू छ र त्यो प्यारामिटर्सहरू छ र त्यो प्यारामिटर्सहरूबाट जो चाहिँ खडा भएर अगाडि निक्लिन्छ ती नानीहरूलाई चाहिँ हामीले स्टुडेन्ट अफ the year भनेर हामीले घोषणा गर्छौँ। जसमा चाहिँ क्लास 9 का छात्रा सुश्री जस्मिन राई, जसले चाहिँ 83% ल्याएर क्लास 9 मा फर्स्ट डिभिजन हुनको साथसाथै उनी विद्यालयको हरेक इन्डोर होस् चाहे इनसाइड होस् चाहे आउटसाइड होस्, जति पनि कार्यक्रमहरू छ, जति पनि इभेन्ट्स एक्टिभिटिजहरू छ त्यसमा एक्टिभली पार्टिसिपेट गरेर नानीले विद्यालयको नाम रोशन गरेको थियो। उनी डिसिप्लिन पनि छन्, सधैँ नै उनी एकदमै निट एन्ड क्लिन भएर आउँछन्, एकदम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ सबैको सहमतिमा जस्मिन राई क्लास 9 लाई हामीले छनौट गरेर आज स्टुडेन्ट अफ the year भनेर हामीले घोषणा गरेको छौँ। जस अन्तर्गत नानीलाई विद्यालयको तर्फबाट एउटा आकर्षक एउटा मोमेन्टो अनि क्यास प्राइस 10,000 रुपिस हामीले एभ्री इयर हामीले दिने गर्छौँ र आज हामीले उक्त नानीलाई हामीले क्यास प्राइज अनि आकर्षक मोमेन्टो हामीले प्रदान गरेर स्टुडेन्ट अफ the year भनेर हामीले घोषणा गरेका छौँ। र अब यी नानीको स्टुडेन्ट अफ the इयरको जुन चाहिँ फोटो छ त्यो फोटो चाहिँ हरेक वर्ष हामीले विद्यालयको स्कुल डायरीको ब्याकको कभर पेजमा है, ब्याक साइडको कभर पेजमा चाहिँ नानीको फोटोलाई हामीले जहिले पनि हालेर चाहिँ यसरी प्रोत्साहन दिने गरेका छौँ, ताकि जुनियर क्लासको नानीहरूले पनि अन्य नानीहरूले पनि त्यो देखेर चाहिँ उनीहरू पनि एउटा इन्सपायर भएर है, त्यो देखेर म पनि त्यस्तो हुन्छु भन्ने एउटा प्रेरणा लियोस् भन्ने चाहिँ एउटा हाम्रो एउटा मेन मोटिभ रहेको छ। र सो कारणले गर्दा हामीले त्यो कार्यक्रम गरेको छौँ र कार्यक्रम अति नै सौहार्दपूर्ण वातावरणमा भयो, अति नै राम्रो भयो, सबैको साथ सहयोग छ, सबै सरगुरुआमा शिक्षक शिक्षिकाहरूले एकदम दिलो ज्यान दिएर खटेर यो कार्यक्रमलाई सफल तुल्याइदिनु भएको छ। र अन्तमा म धन्यवाद दिन चाहन्छु हाम्रा विद्यालयका प्रधान अध्यापक श्रीमान प्रेम कुमार राईज्यूलाई। उहाँको दिशानिर्देशमा अति नै राम्रोसँगले यो विद्यालय सञ्चालन भइराखेको छ र हरेक क्षेत्रमा नानीहरूलाई अघि बढाउनको निम्ति उहाँले कुनै पनि कुरोमा उहाँ पछि पर्नु भएको छैन। उहाँले हरेक कुरो हामीलाई नानीहरूको प्रोत्साहनको निम्ति, नानीहरूको विकासको निम्ति उहाँले अघि बढाउनुहुन्छ र त्यो एउटा मौका प्रदान गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।